सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो फेरि पनि ख्रिस्टीय न्यानो अभिवादन तथा जय मसीह। र विगत दिनहरूदेखि हामीले विभिन्न व्यक्तिहरूको जीवन गवाही साक्षीहरू प्रस्तुत गर्दै आइराखेका छौँ र आशा छ यहाँहरू उहाँहरूको जीवन भोगाई र उहाँहरूको गवाही सुनेर तपाईँ आशिषित हुनुभएको छ भन्ने हामीलाई आशा छ। आज पनि फेरि एकजना व्यक्तिको जीवन गवाही, उहाँको जीवन अनुभव छोटो हामी प्रस्तुत गर्न गइराखेका छौँ र उहाँलाई हामी आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। मैले अघि नै भने आज हामी एकजना पाहुनालाई स्वागत गर्नेछौँ र उहाँसित हामी बातचित गर्नेछौँ र उहाँसित केही भलाकुसारी गर्नेछौँ भनेर र अहिले हामी उहाँलाई स्वागत गर्न जाँदैछौँ र तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
धन्यवाद तपाईँलाई, जय मसीह सबैलाई।
विशेष गरी आज हामी तपाईँसँग जम्काभेट गर्ने मौका पाएका छौँ। तपाईँको आफ्नो परिचय दिनुहोस् न।
म कान्छा खड्गी हो, हाल म रामहिटीमा बस्छु।
तपाईँ कान्छा खड्गी है, तपाईँले आज हामीलाई आफ्नो जीवनको साक्षी छोटो बताउने भनेर भन्नुभएको छ है, र तपाईँले भनौँ न प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको छ अहिले होइन, र प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवन के थियो, खास कुराहरू चाहिँ के थियो?
अब मेरो प्रभुमा आउनुभन्दा पहिला त धेरै नै अब दुःख कष्टहरू त धेरै नै भोगेँ मैले। अब म आफै पनि धेरै बिरामी थिएँ। अब व्यापार त थियो, व्यापार मैले पहिला त गर्नु त गर्थेँ है, मेरो व्यापार सानो पसल छ, त्यसबाट व्यापार भए पनि मलाई शान्ति चाहिँ नहुने कि शान्ति अहिले कमा जस्तो चाहिँ हुने, तर त्यो पैसा कता जाने के भन्ने चाहिँ आफूलाई चाहिँ थाहै नहुने। कमाए त कमायो, तर त्यो कमाँदा पनि अलि शान्तै नहुने मेरो जीवनमा।
त खासमा तपाईँको जीवनमा के समस्याहरू थिए भन्ने कुरा थियो, के समस्या थियो तपाईँ?
समस्या भन्दा म आफै पनि यो पेटको समस्या, कब्जियतको समस्या थियो, टोयलेट नआउने। कमसेकम मैले 7-8 वर्ष बढी नै त्यो समस्याले चाहिँ एकदमै पीडित भएँ म कब्जियतको रोगले। अनि म गएँ यो हाम्रो जुन काठमाडौँ भ्यालीभित्रको धेरै हस्पिटलहरू छन्, मैले सबैतिर धाएँ। जुन हस्पिटलमा गए पनि तिम्रो केही रोग छैन यताउति सबै डक्टरहरूले भन्नुभएको छ। अनि त्यहाँबाट पनि केही भएन। अनि लास्टमा म एउटा यो उसमा त्रिपेश्वरको काठमाडौँ मेडिकल भन्ने त्यो हस्पिटलमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ हो एकदमै मजासँग हेर्नुभयो, उहाँले चेक गर्नुभयो। गर्दाखेरि भाइ तिम्रो त अब यो कोलोस्कोपी भित्रबाट उ गर्नुपर्ने छ, जुन मलद्वारबाट, त्यसलाई चाहिँ भित्र पाइप छिराएर चाहिँ तिम्रो चाहिँ अपरेसन केस छ कि के छ त्यो हेर्नुपर्छ। यो मेसिन चाहिँ अहिले हाम्रो नेपालमा आइपुगेको छैन, त्यो गर्नुपर्छ, त्यो गर्दाखेरि मात्र थाहा हुन्छ। अहिले मैले हेर्दाखेरि चाहिँ केही तपाईँ तिम्रो देखेन, अनि त्यो गर्नु, त्यो भएन भने चाहिँ तिम्रो अपरेसन केस छ, यो अपरेसनै गर्नुपर्छ भन्ने उहाँले चाहिँ त्यो सल्लाह दिनुभयो।
भनेपछि तपाईँको जीवनमा जस्तो स्वास्थ्यमा पेटको समस्या अनि आफ्नो जीवनमा शान्ति नभएको कुराहरू गर्नुभयो, यसको अलावा तपाईँले विभिन्न किसिमको चुनौतीहरू जीवनमा जुन तपाईँको पारिवारिक कुराहरू पनि होइन, तपाईँको थुप्रै अब उतार चढावहरू पक्कै थिए होलान्, यसको विषयमा के अरू थप प्रश्न पार्न चाहनुहुन्छ?
अब परिवारहरूले यही रोगको विषयमा मेरो दिदी लगायत मेरो दाई सबैले उहाँहरूले जे गर्न सक्नुहुन्छ गर्यो, गर्न त उपचार
तपाईँ त्यो विवाह गर्नुभन्दा अगाडिको कुरो कि विवाह गरेपछि हो?
विवाह गरिसकेपछि मैले जति पनि अब मेडिकलहरू यस्तो गरेँ, उहाँहरूले पनि अब त्यो देखाउने झाँक्री धामीदेखि लिएर सबै कुरा अब एक ठाउँमै जाँदाखेरि हजारौँ 1500 2000 त्यसरी जाने गरी त्यो वैद्यलाई सबै पैसा दिएँ। राति राति गएर पनि त्यो खोलामा के गर्ने के चढाउने यो भन्यो त्यो भन्यो दुनियाँ गर्यो, गर्दा पनि केही सिपै लागेन। अनि परिवार पनि अचम्मै भयो, यो के भएको, यो खाना खाइरहेछ, मान्छेको पेटमा टन्नै छ तर केही ऊ दुखाइ चाहिँ कम छैन रे, भुँडी यत्रो फुलेर ऊ भइरहेछ। गाह्रो भएर चाहिँ सब परिवारहरू एकदमै आत्तिए। त्यसपछि के गरौँ के गरौँ, मलाई चाहिँ एकदमै ऊ भयो, गाह्रो भयो। त्यस
तपाईँको जीवनमा यस्तो धेरै किसिमको गाह्रोहरू भए होइन, स्वास्थ्यमा पनि अनि मनमा पनि शान्ति भएन, परिवारमा पनि बेला बेलामा समस्या थियो।
समस्या थियो, धेरै समस्या थियो। अब पसलहरू पनि अब मेरो पसलहरू कहिले भड्किने, कहिले गाडीले हानिदिने, कहिले पसल जल्ने, त्यस्तो चाहिँ भइरहेको थियो पसलहरू। अब छोरी पनि त्यस्तै बिरामी भइराख्ने परिवारमा, अब बुढीलाई त्यस्तै समस्याबाट चाहिँ उहाँले चाहिँ पहिले सुरुमै मेरो बुढीले त्यसरी प्रभुलाई पाउनुभयो।
ए भनेपछि पहिले चाहिँ तपाईँले भन्दा तपाईँको श्रीमतीले प्रभुलाई चिनेको कि तपाईँले पहिले प्रभुलाई चिनेको?
अब चिन्नु त सँगसँगै हो, तर बुढी चाहिँ पहिला गयो। मेरो मिसेसले चाहिँ पहिला उहाँलाई चाहिँ अपरेसनको केस थियो, जुन बेबी चाहिँ त्यो जुन पाइप नलीमा चाहिँ साइडमा परेर चाहिँ अपरेसन केस थियो, त्यहाँबाट चाहिँ उहाँलाई प्रभुलाई पाउनुभएको। उहाँलाई
भनेपछि तपाईँको श्रीमती, तपाईँको आफ्नो समस्या त छँदै थियो, तपाईँको श्रीमतीको चाहिँ त्यो बच्चा पाउँदाखेरि अब त्यो बच्चा ठिक किसिमले नबसेर अपरेसन गर्दाखेरि त्यो समस्याबाट श्रीमतीले येशूलाई प्रभुलाई चिन्नुभयो। त्यसपछि श्रीमतीको पछि तपाईँले पनि त्यहीबाट चिन्नुभयो कि के?
हजुर, मैले पनि त्यही त अब उपचार मैले धेरै गरेँ, यो लगायत काठमाडौँ भक्तपुर सबै मैले जहाँ जति जे गर्नुपर्ने हाम्रो यो भ्यालीभित्रको सबै मैले देखाएँ, कुनै पनि उपलब्धै छैन। अनि मलाई के गर्नु त भन्दाखेरि अनि प्रभु उसले मेरो श्रीमतीले पाइसकेपछि म पनि अब के रहेछ त, अब केही उपाय नै छैन त, म पनि गएर ठिक हुन्छ कि भन्ने मेरो मनमा एउटा त्यस्तो चाहिँ कुरा खेल्यो। जाउँ न जाउँ गएर बुझौँ भन्ने कुरा। पहिला त मलाई यो विश्वास गर्नु भनेपछि मलाई पनि मन पर्दैन, यो क्रिस्चियन भनेपछि कस्तो कस्तो लाग्थ्यो। मैले नजा
भनेपछि तपाईँ पहिले विश्वास गर्दा भनौँ न यो विरोध गर्नुहुन्थ्यो, यो येशू भने के भनेर,
विरोध गर्नुहुन्थ्यो, है हाम्रो अब पुर्खादेखि गरिरहेको धर्म हो, म छोड्दैन त्याग्दैन परिवारलाई भन्ने कुरा त्यो थियो। त्यो लगायत
तर श्रीमतीले पहिलो विश्वास गर्नुभयो, त्यसपछि तपाईँले के रहेछ भनेर खोजी गर्नुभयो कि क्या?
हजुर उहाँले विश्वास गरिसकेपछि अनि के रहेछ त, उसले विश्वास गरेर मेरो तर उसलाई चाहिँ त्यस
भनेपछि श्रीमती चाहिँ पहिले एकदम धर्मकर्म गर्ने, अचानक प्रभु येशूमा जानुभयो अनि के त रहेछ भन्ने त तपाईँलाई जिज्ञासा लाग्यो।
हजुर अनि मलाई पनि त्यही जिज्ञासा लागेर चाहिँ मेरो आफ्नो समस्या धेरै भयो, परिवारले धेरै नै गर्नुभयो, के रहेछ त, अब विकल्पै नभएपछि मैले चाहिँ अब खोज्नै पऱ्यो प्रभुमा के छ भन्ने कुरा चाहिँ मैले चाहिँ चर्च जाउँ भन्ने चाहिँ मेरोमा मनमा लाग्यो। त्यसपछि म बुढीसँग चाहिँ
सुरुमा तपाईँको श्रीमतीले प्रभुलाई चिन्दा अथवा म चर्चतिर जाँदा के तपाईँले सपोर्ट गर्नुभयो कि विरोध गर्नुभयो?
मैले त सपोर्टै गरेँ, अब तिमी चाहिँ जाऊ, म अहिलेलाई आउँदैन, तिमी जाऊ, अब ठिक भयो भने म विचार गर्छु भन्ने त्यति चाहिँ भने मैले। तर
तिमी जाने भए जाऊ, म चाहिँ पछि मात्रै आउँला, विचार गराउँदै गराउँला, तिम्रै खुसी भन्नुभयो।
हजुर उसको खुसीमा छोड्यो, तर उसलाई चाहिँ विरोध गर्ने धेरै आयो। अब मेरो ससुरदेखि लिएर सबैलाई नै अब यसमा चाहिँ नजाऊ, अब तिमी ठुलो छोरी यान त्यान भने हामीलाई चाहिँ परिवारबाटै वञ्चित भएको जस्तै छोरीलाई त्यस्तोसम्म भयो।
अन्य परिवारले चाहिँ विरोध गर्नुभयो, तर तपाईँले चाहिँ बिस्तारै मौन समर्थन गर्नुभयो।
हजुर हजुर
त्यसपछि भनेपछि मेरो बुझाइमा तपाईँ श्रीमती मण्डलीमा गएर प्रभुलाई चिनेपछि त्यसपछि श्रीमतीको माध्यमबाट तपाईँले पनि प्रभुलाई चिन्नुभयो।
हजुर श्रीमतीको माध्यम पनि भयो। म आफै पनि अब गाह्रो भएको कारणले गर्दाखेरि के त मैले यति त गरिसकेँ दुनियाँ, मैले अब सकेको जति गरेँ, मैले पैसा धेरै नै खर्च गरेँ, हस्पिटल सबै मेरो परिवारले थाहा छ, जे गर्दा पनि ऊ नै नहुने। अब भनौँ कुल देउता रिसायो भनेर अब कुल देउतै गएर दुनियाँ अब घरदेखि लिएर दुनियाँ गएर गरेँ मैले, पूजा गरेर बुढाबुढी कहीँ पनि नभ्याएको भन्ने छैन, सबै दुनियाँ गर्दा पनि केही पनि भएन, मेरो सबै परिवारले थाहा भएको कुरा हो।
त्यसपछि प्रभुलाई चाहिँ तपाईँले भनेपछि श्रीमतीको माध्यमबाट र तपाईँको आफ्नै समस्याको कारणले पनि चिन्ने मौका पाउनुभयो, होइन? त्यो हो नि त है कि अरू के हो? कसै त्यही तरिकाले प्रभुलाई तपाईँले चिन्नुभयो।
हजुर हजुर श्रीमती पनि जानुभयो। अनि मलाई गाह्रो भएको कारणले गर्दाखेरि म चाहिँ अब प्रभुमा जानै पर्छ, मैले गरेको सबै कुराले मलाई ऊ भएन भने चाहिँ मलाई चाहिँ आशा छ हुन्छ भन्ने कुरा मनमा मलाई त्यही कुरा लाग्यो कि त्यत्रो अपरेसनबाट मेरो श्रीमतीलाई बचाएँ, मैले सोचेको पनि थिएन। उसको आन्द्रा अहिलेसम्म मेरो परिवारमा उसमा चाहिँ त्यस्तो केस आएको पनि छैन, जुन आन्द्रा काटिसकेपछि म के हुन्छ भने धेरै आत्तिएको थियो त्यो बेलामा। अनि गाह्रो भएको अवस्थामा पनि मेरो श्रीमती चाहिँ त्यसरी बच्नुभयो। अनि त्यहीबाट चाहिँ मैले चाहिँ एकदमै मेरो मनमा चाहिँ एउटा ठुलो उत्साह आयो कि उसले विश्वास गरेको चाहिँ कस्तो चिज हो, पहिला त यस्तो धर्म गर्ने मान्छे उसलाई चाहिँ शान्ति छैन ऊ छैन भनेर उसले विश्वास गरिसकेपछि मेरो मनमा पनि त्यही कुरा चाहिँ आयो।
भनेपछि तपाईँको श्रीमतीले कारण तपाईँ विश्वास गर्नुभयो। भनेपछि तपाईँको जीवनमा होइन प्रभुलाई पाउँदाको अनुभव के छ, कस्तो किसिमको के छ होइन? तपाईँले त्यही श्रीमती कारणले नै अथवा आफ्नो जीवनको स्वास्थ्यको कारणले पनि, समस्याको कारणले प्रभुलाई चिन्ने मौका पाउनुभयो। पहिले तपाईँलाई चाहिँ प्रभुको विषयमा बताउने चाहिँ को, श्रीमती या को?
अब पहिलो सुरुमा त अब श्रीमती भन्दा अन्य वरिपरि साथीहरू मार्फत पनि कहीँ कहीँ सुन्छु मैले बाहिर पनि, तर त्यति साह्रो चाहिँ मैले ध्यान दिँदैन।
पहिले त साथीभाइले सुनाएको हो, तर पछि अब कुन व्यक्तिले तपाईँलाई चाहिँ प्रभुमा डोरायो त? त्यसो भए
बुढी गइसकेपछि नै हो,
श्रीमतीले तपाईँलाई डोरायो
श्रीमती गइसकेपछि नै हो। श्रीमती लगायत अब श्रीमतीको काका त पहिल्यैदेखि विश्वासी हुनुहुन्थ्यो, उहाँलाई त अब बहिनी मार्फत नै उहाँले प्रभुलाई पाउनुभयो। काकाहरू हाम्रो घरमा आइरहनुहुन्छ, कहिलेकाहीँ सुनाउँदाखेरि त्यहाँबाट पनि हामी सुन्यौँ। त्यस कारणले पनि हामीले प्रभुलाई अझै नजिकबाट त्यो चिन्न पाएछौँ।
भनेपछि प्रभुलाई पाउँदाखेरिको अथवा विश्वास गरेपछिको जीवनको अनुभव कस्तो रह्यो त तपाईँको?
अब धेरै नै आनन्द प्रभु पाउँदाखेरि भनेको चाहिँ अब त पहिलाको जस्तो बन्धन, हरेक बन्धनबाट मलाई छुटकारा पायो। म पनि त हरेक कुरामा कहिले लोभ आउँथ्यो, लालच हुन्थ्यो, मानिसलाई रिस आउँथ्यो, अब डर थियो मेरो जीवनमा, सबै कुरा थियो। तर त्यो जब मैले प्रभुलाई ग्रहण गरेँ, पाइसकेपछि मेरो जीवनबाट एकदम एउटा एउटा स्टेप बाई स्टेप जस्तै म आफैले पनि थाहा भएको कुरा हो, त्यो हट्दै गएपछि एकदमै स्वतन्त्र आनन्द मैले पाएको महसुस गरेको छु।
अब अहिले कस्तो छ तपाईँको?
अहिले त धेरै आनन्द, धेरै आनन्द पनि छ, आशिषित पनि छौँ हामी। प्रभुले अब भनेछ उहाँको वचनमा देऊ त दिनेछ हरेक कुरा। मेरो मनमा पहिला त्यागी भनेको कुरा अब कमै थियो, तर छन् त छ, तर कम। अहिले जब त्यागी गयो दिनेछ भन्ने कुरा मैले त्याग गर्न सक्यो, त्योभन्दा पनि डबल मैले उहाँले दिनुभएको छ। त्यसैमा म धेरै खुसी छु अहिले।
भनेपछि तपाईँ अहिले आशिषित जीवन जिउँदै हुनुहुन्छ।
हजुर, एकदमै।
अन्त्यमा तपाईँले हाम्रो विश्वासी दाजुभाइ अथवा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा यही हो, मैले पनि त प्रभु नपाउँदाखेरि अब के हो यस्तो, ए यो चाहिने नचाहिने, अब मैले पुर्खादेखि म भनौँ न अब पनि 40 वर्ष नागिसकेको छु गरिरहेको यो धर्ममा नजाउँ जस्तो लाग्यो। जब मैले आफैलाई पऱ्यो नि, जब आफैलाई पर्दाखेरि, जब आफैले खोज्यो अनि प्रभु यस्तो भएछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। अनि तपाईँहरूले पनि खोज्नुहोस्, प्रभुलाई चाख्नुहोस् अनि हेर्नुहोस्, प्रभु एकदम भलो हुनुहुन्छ, असल हुनुहुन्छ, उहाँमा कुनै कुराको पनि असम्भव छैन। उहाँमा विश्वास गऱ्यो भने सबै कुरा पुऱ्याउनुहुन्छ भन्ने म त्यही भन्न चाहन्छु। जनहरूलाई चाहिँ अब प्रभुमा अझै अब हामी बढ्न सकेको होस्, सबै विश्वासीहरू प्रभुलाई नत्यागौँ, प्रभु महान हुनुहुन्छ, सबै विश्वासीजन मिलेर हामी प्रभुमा अझै दह्रो बलियो हुन सकौँ भन्ने भन्न चाहन्छु।
तपाईँले हामीलाई आफ्नो जीवनको यसो छोटो है भोगाईको छोटो अंशहरू हामीसँग बाँडचुँड गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर, तपाईँलाई पनि धन्यवाद, मलाई यो छोटो बोल्न मौका दिनुभएकोमा, मेरो जीवन गवाही दिनुभएकोमा। अब म अब एकदमै खुसी पनि छु, आनन्दित छु। सबैलाई यही भन्न चाहन्छु, प्रभुलाई एकचोटि चाखी हेर्नुहोस्, खोज्नुहोस्। अब जसले खोज्नुहुन्छ उहाँले चाहिँ पाउनुहुन्छ, जसले अब खोज्नुहुन्न उहाँले पाउनुहुन्न। प्रभु के हो भन्ने कुरा चाहिँ जान्यो भने धेरै आनन्दित र शान्ति त्यसमा छ भन्ने कुरा म सबैलाई यस उसबाट च्यानलबाट भन्न चाहन्छु। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मसीह।
आदरणीय दर्शकवृन्द, आज हामी कान्छा खड्गी जसले आफ्नो जीवनको अनुभव छोटो साक्षी हाम्रो बीचमा बाँड्नुभएको छ। निश्चय पनि उहाँको यो छोटो गवाही साक्षी सुनेर तपाईँ आशिषित हुनुहुनेछ भन्ने हामी आशा राखेका छौँ र आगामी दिनहरूमा थप साक्षी अन्य भिडियोहरू हामी लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि तपाईँहरूबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। प्रभुले आशिष दिनुभएको होस्।